जन्मले मात्र नभई कर्मले पनि आमा। नमस्कार। संसारका सम्पूर्ण आमाहरूप्रति समर्पित कार्यक्रम आमाको यो नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरिता लामिछाने। नेपाली कांग्रेस जागरण अभियान टुङ्ग्याएर दशैंको फुर्सदमा छ। यतिखेर नेपालको सबैभन्दा पुरानो राजनीतिक दल मानिएको कांग्रेस लामो समयपछि प्रतिपक्षको जिम्मेवारीमा छ। नेकपाले 2/3 बढी मत ल्याएर सत्ता सम्हाल्दा कांग्रेसले सरकारको कामको खबरदारी गर्ने र सरकारले गर्ने निर्णय देश एवं जनताको पक्षमा भए नभएको मूल्याङ्कन गरेर आफ्नो अभिमत सार्वजनिक गर्दै आएको छ। हुन त मुलुक प्रजातान्त्रिक शासन व्यवस्थामा फर्किएपछि नेपाली जनता जहिले पनि दुई कित्तामा विभाजित बन्दै आएका छन्, कांग्रेस र कम्युनिस्ट। हुन त अन्य दलको अस्तित्व नभएको होइन यो मुलुकमा, तर पनि यही दुई शक्तिको छहारीमा जनता विभाजित बनेको यथार्थ भने छर्लङ्ग छ। प्रतिपक्षमा उभिन पुगे पनि कांग्रेसको भूमिका चान्चुने छैन। लामो समयदेखि प्रजातान्त्रिक आन्दोलनमा होमिएको कांग्रेसले प्रजातन्त्रको पुनर्स्थापनापछि सरकार चलाउने जिम्मेवारी धेरै पटक पायो। तर पछिल्लो पटक भने कांग्रेसलाई छोडेर नेकपालाई जनताले पत्याएपछि कांग्रेस पुरानो साख फर्काउने अभियानमा निरन्तर होमिँदो छ। यही अर्थमा कांग्रेसका जिल्ला सभापतिहरूको भूमिका पनि कम छैन। त्यसमाथि पनि मुलुकको संघीय राजनीतिसँग जोडिएको भक्तपुरको भूमिका हरेक राजनीतिक आन्दोलनमा विशिष्ट नै छ। त्यही भक्तपुर कांग्रेसको जिम्मेवारी अहिले दुर्लभ थापाको काँधमा छ। एउटा राजनैतिक पृष्ठभूमि बोकेको परिवारमा जन्मिएका दुर्लभ कांग्रेसले नै मुलुकलाई समृद्धिको यात्रामा दौडाउने जिकिर गर्दै आएका छन्। राजनीतिलाई पेसा नभई देश र जनताको सेवा ठान्नु भन्ने आमा अम्बिका थापाको भनाइलाई सदैव सिरोपर गर्दै आएका दुर्लभ पछिल्लो निर्वाचनमा जनताले कांग्रेसलाई नपत्याएको नभई सबक मात्र सिकाएको ठान्दछन्। कांग्रेसले पाएको जनताको लोकप्रिय मतले पनि यसलाई पुष्टि गरेको ठान्ने दुर्लभ सरकारलाई लोकतन्त्रको मर्म विपरीत जान नदिनमा जतिखेर पनि सजग र सचेत रहेको बताउँछन्। सानैदेखि घर परिवारको वातावरणले नै राजनीतिमा पाइला चाल्न प्रेरणादायी भूमिका खेलेको बताउने दुर्लभ आफ्नो राजनीतिक यात्रा र उचाइमा भने आमा अम्बिकाको योगदान अतुलनीय रहेको बताउँदछन्। भक्तपुरको राजनीतिमा एउटा नबिर्सने स्तम्भ बनेका दुर्लभ र आमा अम्बिकाको मातृत्व प्रेम र समर्पण आजको सन्दर्भमा। उहाँ अम्बिका थापा हरेक कठिन परिस्थितिमा पनि हाँसेर जिउनुपर्छ भन्ने खुसी एवं भाग्यशाली आमा। हुन पनि आमा धैर्यता, सहनशीलता, ममताको खानी नै हुन्। उनी पनि यस्तै आमा हुन् जसमा ममताको अथाह स्रोत छ, त्यसमा आफ्ना सन्तानलाई अघाउन्जेल डुबाउन नै सक्दछिन्। आमा बालकुमारी विष्टको कोखबाट काठमाडौँको गोकर्णको सुन्ताखानमा जन्मिएकी अम्बिकाको नजरमा महासागर झैँ माया गर्ने जातलाई आमा भनेर सम्बोधन गरिन्छ। उनले स्मरण भएदेखि नै आफ्नी आमालाई साधारण र धैर्यशील आमाको रूपमा देखेकी छिन्।
आमा त आमै हो नि, जसरी भए पनि जति भए पनि आमा त आमै हो। आमाको बानी कसैलाई भनी नबिजाउने, कसैलाई नभन्ने। आमा नि हाँसी हाँसी बित्नुभयो है। छोरो एउटा हो। आमाले नि सबै खुब खुसीसँग बाँच्नुभयो। अलिकति यस्तै हो, अलि उमेर धेरै नै भयो, जानु अलिकति गाह्रै भयो। 2 वर्ष कति 1.5 वर्ष बाँच्नुभयो। मैले स्याहारेपछि म बाहिरतिर गएँ। अनि अब मऱ्यो मऱ्यो भन्थे, पानी पानी हालिदिन्थेँ है, गाली गरेर उहाँले गएर गाली गर्नुहुन्थ्यो, पानी पानी खान्छ 20 टाका लग।
कृषक परिवारमा जन्मिएकी भए पनि अम्बिकाले दुःखको महसुस गर्नु परेको थिएन। सुखसँगै माइतीमा बालापन बिताएकी अम्बिकाको बाल्य अवस्थादेखि नै हँसमुख बस्ने स्वभाव थियो। हरेक दुःखमा पनि हाँस्ने बानी रहेकी अम्बिका आफ्नो जीवनमा दुःखको कुनै हिस्सा नरहेको बताउँछिन्। विक्रम सम्वत 2014 सालमा 11 वर्षको उमेरमा विवाह गरेर भक्तपुर कटुन्जेमा रुँदै घर पसेकी अम्बिकाको कर्मघरको बसाई पनि सफल रहेको थियो। कसैको रिस डाहा नगर्ने स्वभावकी भएकी अम्बिका सफल आमा, असल श्रीमती र असल गृहिणी हुन्। सन्तानको शिक्षा मात्र नभई श्रीमानलाई समेत PhD सम्मको शिक्षा दिलाउन सफल उनी साहसी महिला समेत मानिन्छिन्।
मलाई खोइ के दुःख आयो के सुख आयो त्यो केही पत्ता पाइनँ। म यत्तिकै जीवनमा बित्नु भइसकेँ म
छोराछोरी हुर्काउनु भयो आमा होइन, आफूलाई पढ्ने चाहना थियो अरे पहिला भन्नुभयो नि, पछि स्कुलतिर पनि लाग्नुभयो अरे।
एकफेर के पढ्नु सिकायो के आएको थियो नि त्यो बेला अलिअलि जानेको थियो होइन, उहाँले पढ पढ भनेको थियो। यिनीहरूलाई चाहिँ जो पढाउनु पऱ्यो, अब के पढ्नु नि। एक दिन त्यही आफ्नै घरमा खोलेको थियो स्कुल, त्यो अलिअलि पढ्थेँ क ख यसो गरेको थिएँ, अरू पढाएको छैन बाबा। यिनीहरूलाई पढ्नु पऱ्यो।
जस्तो हजुर र बुवाको उमेर त 3 महिनाको मात्रै फरक भन्नुभयो नि होइन, बुवा त पढिरहनु भयो नि अगाडि, बुवा पढिरहनु भयो, हजुर घर हेरिरहनु भयो।
3 महिना मात्रै फरक हो बाबा। पढिरहनु भयो उहाँले त, घाँस काट्नु पऱ्यो, बगार सबै यिनीहरूले उ गर्नु पऱ्यो, पढाउनु पऱ्यो होइन। एक्लैले यत्रो खेती 15 पाती हाना भने कम हो।
अनि त्यो चाहना कहिले भएन आमा, श्रीमानजी पढिरहनु भएको छ अगाडि, आफू पनि पढौँ जस्तो कहिले लागेन?
म खेतीपाती नै बित्यो बाबा, मलाई कसरी हुर्काउनु कसरी बढाउनु कसरी हुर्काउनु जस्तो चाहिँ त्यो चाहिँ भयो क्या। यिनलाई पढाउनु पाएँ, अब मैले के पढ्नु त अब भइगयो हो भने यिनीहरूलाई पढ्नु पाएँ, यिनीहरूलाई पढाउनु पाएँ। अब भन्ने अब छोरा पढ्ने बाउ पढ्ने होइन, सबै पढ्ने पढ्ने 5 4जना कति 4वटा छोरा 5जना पढ्ने भएपछि अनि म के पढ्ने
एउटा श्रीमान सफल हुनका लागि श्रीमतीको हात हुन्छ नि होइन, सबै पछाडि बसेर पढाउने, भकारो भन्नुभयो, घाँस काट्ने, घरको सम्पूर्ण जिम्मेवारी लिइदिनु भएको।
गरी गरी एकदम दुःख। पछि पछि जिम्मेवारी खेत यिनीहरूले चिनेको छैन, सोध्नुहोस् त खेतबारी चिनेको छैन। ल यहीँ अघिल्तिर भन्छु खेत कहाँ छ के छ थाहा छैन।
जब श्रीमानजीले PhD गर्नुभयो नि आमा, डाक्टर भनेर उहाँलाई घोषणा गरियो नि डाक्टरेट, त्यो पाउँदा चाहिँ कस्तो लाग्यो हजुरलाई?
मैले दुःख गरे अनुसार फल मिल्यो भन्ने ला होइन त। दुःख गरेको थिएँ, अति दुःख गरेको थिएँ।
11 वर्षको उमेरमा विवाह गरेकी अम्बिकाले 16 वर्षको उमेरमा पहिलो सन्तानलाई जन्म दिएकी थिइन्। अन्यायको विरुद्ध लड्नुपर्छ भन्ने मान्यता राख्ने अम्बिकाले दुर्लभ थापालाई खेत गोड्ने समयमा खेतमा नै जन्माएकी थिइन्। खेतमा जन्मेको भएर पनि होला दुर्लभको स्वभाव सहनशील छ।
बाउलाई भने खाजा खाने खायो भने यिनीहरूले त अत्याचारै भनेर म उक्लेको थिएँ, खोल्दा बसेको थिएँ, यो जन्मिएको है जन्मिएको अरे यसलाई च्यापियो भने गइ गर्थ्यो। त्यस्तो भएको खेतमा पाएको भएको म गाली पनि यसलाई खेतैमा पालेर गएको मैले। तर यो जति गाली गरेँ यो रिसाउँदैन है फेरि।
दुर्लभ थापा बाल्यकालदेखि नै सरल र इमान्दार थिए। बाल्यकालदेखि नै राजनीतिमा चाख राख्ने दुर्लभ काङ्ग्रेस भनेपछि मरिहत्ते गर्दथे। झुटो बोल्न नजान्ने स्वभाव रहेका दुर्लभ उत्कृष्ट स्वभावका थिए। विद्यालय स्तरमा पढाइमा खासै ध्यान नदिने दुर्लभ बाल्यकालदेखि नै राजनीतिमा लाग्दा आमादेखि सबैजनाको सहयोग रहेको थियो। घमण्ड र अहमता देखाउन नसक्ने दुर्लभ कसैको चित्त दुखाउन चाहँदैनन्। राजनीतिमा लागेर छोराले गरेको प्रगतिमा उनी खुसी छिन्। अम्बिकालाई यतिको मात्र चिन्ता छ, छोराको नाम नराम्रो काममा नमुछियोस्। सच्चा सफाई र धैर्यता राख्यो भने सफलता हुन्छ भन्ने सोच्ने अम्बिका सरल हुनुपर्छ भन्ने मान्यता राख्दछिन्। भक्तपुर परम्परागत रूपमा नेपाल मजदुर किसान पार्टी नेमकिपाका लागि उर्वर भूमि मानिन्छ। तर यही भक्तपुरमा काङ्ग्रेसले कुनै न कुनै रूपमा आफ्नो शक्तिलाई पनि उजागर गर्दै आएको छ। तर पछिल्लो निर्वाचनमा देशभर काङ्ग्रेस पराजित हुँदा भक्तपुर पनि अछुतो रहेन। तर दुर्लभ भक्तपुरमा काङ्ग्रेसको पुरानो साख र शान चाँडै फर्कनेमा विश्वस्त छन्। आमाको असीम प्रेरणाले नै राजनीतिमा एकपछि अर्को सफलता हात पार्दै गएको महसुस गर्दै आएका दुर्लभ अब मुलुकले खोजेको आर्थिक क्रान्तिको नेतृत्व पनि काङ्ग्रेसकै काँधमा आउनेमा पनि ढुक्क छन्। आमा अम्बिका र छोरा दुर्लभको ममताको थप सन्दर्भसहित आउने नै छौँ। त्यसअघि एकैछिनको विश्राम। कुनै पनि कुरामा सफलता हात पार्न र अघि बढ्न परिवारको पृष्ठभूमि र आमाको साथ एवं आशीर्वादले ठूलो भूमिका खेल्ने निष्कर्ष सुनाउँदछन् दुर्लभ।
आमालाई सबै ज्ञानको पहिलो पाठशाला ठान्ने दुर्लभ संसारको सञ्चालन पनि आमाहरूमा नै निर्भर रहेको हुँदा आमाको महिमा गाएर थाक्न नसकिने बताउँछन्। अनुशासित र समुन्नत समाजको निर्माणमा आमाहरूको योगदानको चर्चा नेपाली समाजमा छर्लङ्ग बनिसकेको निष्कर्ष पनि दुर्लभको छ। आमा पृथ्वी, संसार र सम्पूर्ण चिज नै हुन् भन्ने ठम्याई दुर्लभको छ। आमालाई कुशल व्यवस्थापक मान्ने दुर्लभको बालापन सुखमय थियो। किसान परिवारमा जन्मिएका दुर्लभ आफ्नी आमाको पीडादायी दिनहरू स्मरण गरिरहेका छन्। परिवारलाई सुसंस्कृत बनाउन मात्र नभई आफ्नो राजनीतिक यात्रा तथा आफूले बनाएको सामाजिक हैसियतको श्रेय पनि उनी आफ्नी आमालाई दिन्छन्।
आमा पृथ्वी हो, आमा भगवान हो, आमा संसार नै हो। यी सबै कुराहरू आमा जसले जन्म दियो, जसले हुर्कायो, जसले पढायो लेखायो, संसारमा त्योभन्दा ठुलो कुरा त केही हुन्छ र? हामी काँध क्षेत्रको मान्छे, हाम्रो सबै जीविकोपार्जन खेतीपातीबाटै किसानीबाटै सुरु हुन्थ्यो। त्यसको अलावा बुवा पढ्ने लेख्ने क्रम सँगसँगै जागिरले पनि अगाडि बढाउनु भयो। अनि हामी चार सन्तान, अनि चार सन्तानलाई पढाउने जिम्मेवारी पनि थियो। त्यो आमाको काँधमा धेरै ठुलो जिम्मेवारी थियो। त्यसलाई व्यवस्थापन गरेर हामीलाई यो ठाउँसम्म पुर्याउनु भयो आमाले। अब अघि आमाले त माइतमा त खुसी हुनुहुन्थ्यो अघि भनिहाल्नुभयो। यहाँ चाहिँ गाउँठाउँ अलि खेतीबारी धेरै, अब फेरि के छ भने यहाँ हाम्रो मजदुरहरू पाइन्थेन खेतमा गर्न। अनि हाम्रो परिवार अलि धेरै, मेरो बुवाको 5जना दाजुभाइ। अनि यहाँ त्यो बेलामा हामी मेलापात भन्थ्यौँ नि, त्यो मेलापात गर्नुपर्ने, धान रोप्नुपर्ने, मकै छर्नुपर्ने, गहुँ काट्नुपर्ने, बिउ राख्नुपर्ने। मलाई लाग्छ मेरो आमाले जति कसैले दुःख गरेको छैन। हामीलाई कोदाली खेलाउनुसम्म सिकाउनुहुन्थ्यो आमाले। त्यो खेतको सबै काम सिद्धाएर घरमा गएर खाना बनाएर फेरि खेतमा आएर, अनि फेरि हामी कहाँ वस्तु हो भन्थ्यौँ, गाई बाख्रा हाँस कुखुरा यी सबै थियो हामी कहाँ। हामीले सायद अहिले यहाँ आइ अब अहिले त अलिकति यो पनि अलिक सहरी क्षेत्रको रूपमा विकसित भयो, अब गाई साई पाल्न सक्ने परिस्थिति। हामीले सायद दुध, दही दुध र घिउ कहिले पनि टुटाएनौँ। अब त्यो संस्कारमा हुर्केको हामीले, अब त्यो हामीलाई कुनै दिन पनि कमजोर हुने वातावरण बनाउनु भएन आमाले। अब हामीलाई मात्रै होइन, अघि भनिहालेँ बुवासम्मलाई पनि पढाउनु। बुवाले अलि पछि पढ्नुभयो, बुवाले पहिला अलि अगाडि जागिर खाँदै पढ्दै गर्नुभयो र अलि पछिल्लो पटक बुवाले पिएचडीसम्म गरेको कुरो तपाईँले बुवाले सम्झाइहाल्नुभयो। अब यो सबैको व्यवस्थापन गर्न सक्ने मेरो आमा एउटा कुशल व्यवस्थापकको रूपमा पनि मैले ल्याएको छु।
आमाको त्यो संस्कार आफूमा लागू भयो।
अब त्यो मैले मेरो बारेमा मैले आफैले भन्ने कुरा छ, मलाई आमाले हाम्रो परिवारमा विशेष गरेर एउटा सुसंस्कृत संस्कार सिकाउनु भएको छ हामीलाई। आमाले जहिले पनि के भन्नुहुन्थ्यो, अरूले ढुङ्गाले हान्यो भने फुलले हान्नुपर्छ।
गाउँठाउँमा नराम्रो जस्तो खालको चलन चल्ती भए पनि आमाले दिएको संस्कारकै कारण कुकर्ममा लाग्ने कुनै दिन सोच समेत पलाएन उनमा। असल राजनीतिज्ञ मात्र नभएर असल सन्तानको रूपमा आफ्नो छाप बनाएका दुर्लभ विद्यालय जीवनमा पठन पाठनमा भन्दा पनि राजनीतिमा बढी ध्यान दिन्थे। आफ्नो पुरानो घरको अगाडि नै गाउँ पञ्चायतको भवन रहेकै कारण दुर्लभ राजनीतिमा आकर्षित भएका थिए। त्यसमाथि आमा अम्बिका प्रधान पञ्च लडेर जितेपछि उनको बाल मस्तिष्कमा राजनीतिको जड गढेको थियो। कलेजको जीवनमा होमिएपछि राजनीतिमा लागेका दुर्लभ आफ्नो राजनीतिक सफलताको श्रेय पनि आफ्नी आमालाई दिन्छन्।
मेरो जहाँ पुरानो घर छ त्यसैको ठ्याक्कै अगाडिपट्टि गाउँ पञ्चायतको भवन थियो। अब त्यो भनौँ गाउँको केन्द्रबिन्दु लगभग सबै खालका राजनीतिक क्रियाकलापहरू हाम्रै घरबाट हुन्थ्यो। अलि मेरो बुवा अलिकति क्रान्तिकारी पनि हुन्छ, अलिक कविता सविता गीतहरू लेख्ने, बच्चामा त्यो नाटक अब त्यो सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो हाम्रै घरमा। त्यो अब नाटक सिकाउनेदेखि लिएर त्यो नाच्नेदेखि बाजा बजाउनेदेखि सारा कुरा हाम्रै घरमा हुन्थ्यो। अनि घर अगाडि नै सबै खालको क्रियाकलापहरू, राजनीतिक क्रियाकलाप घर अगाडि नै हुनेपछि हामी बच्चामा हेर्थ्यौँ। हामीलाई याद छ। फेरि हामीलाई स्कुलबाट त्यो बेला राजाको जन्मोत्सव भनेर पुस 14 गते लिएर जाने, अनि संविधान दिवस भनेर लिएर जाने, घरै अगाडि ट्रक पठाउँथ्यो त्यो बेला तत्कालीन सरकारहरूले। अनि ट्रकमा बसेर जाने, ए जिन्दाबाद र मुर्दाबाद भनेर जान्थ्यो। अनि त्यो बेला रमाइलो लाग्थ्यो। त्यो बेला काठमाडौँ जाने भन्ने कि त्यस्तो बेला जाने, हामी ट्रकको हुटमा बसेर जाने, रमाइलो लाग्थ्यो। त्यो खालको वातावरण माहौल बन्थ्यो। तर तैपनि राजनीतिक रूपमा सक्रिय थिएन। जुन दिन मेरो आमा प्रधान पञ्च लड्नुभयो, अब आमाले जित्नुभयो भने चुनाव चाहिँ जित्नु भएकै भनेर पछिल्लो पटक भयो। तर त्यहाँ तिम्रो बच्चा थियो, त्यहाँ मत गोलमाल भयो भने तत्कालीन त्यही बेलाको त्यो राष्ट्रिय अनुसन्धान, अहिले राष्ट्रिय अनुसन्धान त्यो मान्छेहरूले त्यो भन्न आएको थियो। आमा त्यो कुरामा कन्फिडेन्स, चुनाव जित्नु पनि पर्ने। त्यो बेलाको आमा प्रधान पञ्चमा लडेको भने 43 सालमा भनेपछि कति वर्ष हुनुहुन्थ्यो होला। त्यो खालको माहौल वातावरण बन्थ्यो हामी कहाँ। फेरि मेरो मामा पनि तत्कालीनमा प्रधान पञ्च हुनुहुन्थ्यो। अब त्यो सबै खालको वातावरण हाम्रै घरमा बस्थ्यो। अब फेरि हाम्रो बुवा अलिकति क्रान्तिकारी टाइपको, अलिक कम्युनिस्ट स्वभावको, अनि धेरै त्यो राधाकृष्ण मैनालीदेखि अरू त्यो बेलाका युद्धप्रसाद मिश्रदेखि यस्ता खालका अलिकति त्यो बेलाका नेता भनौँ अथवा साहित्यकारहरू भनौँ, त्यो मेरो घरमा आउँथ्यो। फेरि हाम्रै घर अगाडि पहिलाको राष्ट्रिय गान का रचयिता चक्रपाणी चालिसे को पनि हाम्रै घरसँगै छ। त्यो बेला मेरो बुवाले चक्रपाणी चालिसेको स्ट्याचु राख्नुपर्छ भनेर चक्रपाणी चालिसेको स्ट्याचु म पनि छ, अहिले पनि छ, तपाईँहरू जानु पनि देख्नुहुन्छ। त्यो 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 कटुन्जेमा त्यो बेला सक्रियतापूर्वक, अब त्यो बेला बुवाको चल्थेन, पञ्चायती व्यवस्था थियो, तथापि पनि अब अरू अलि अरू जसको पञ्चायतमा चल्थ्यो उनीहरू चाहिँ गर गर पनि सबै स्ट्याचु राख्नेदेखि सारा कुराहरू मेरो बुवाले गर्नुभएको थियो। अहिले पनि छ त्यो स्ट्याचु। त्यो वार्षिकीमा सम्झिँदा मलाई याद छ, त्यो चक्रपाणी चालिसीको शतवार्षिकी मनाएको पनि मलाई याद छ। त्यो अब त्यो बेला धुमधामसँग हुन्थ्यो क्रियाकलाप, अनि त्यो वातावरण माहौलै त्यस्तो बन्थ्यो, अनि त्यसले हामीले आकर्षित गर्थ्यो।
राजनीतिबाट नै मुलुकमा परिवर्तनको सम्भावना देखेका दुर्लभका लागि घरको वातावरण नै राजनीतितर्फ लाग्न प्रेरित बन्यो। अहिले 2/3 बहुमत पाएको नेकपाको सरकारको अघि काङ्ग्रेस प्रतिपक्षको भूमिकामा उभिएको छ। त्यसैले पनि काङ्ग्रेसको काँधमा सरकारले गरेका हरेक क्रियाकलाप र निर्णयलाई नजिकबाट नियालेर सबै निर्णयलाई जनताको पक्षमा उभ्याउनु छ। काङ्ग्रेसका जिल्ला सभापतिहरूको भूमिका पनि यही कारणले झनै बढी जिम्मेवारपूर्ण बनेको छ। त्यसैले पनि काठमाडौँ उपत्यका भित्रको बलशाली जिल्ला भक्तपुरमा काङ्ग्रेसको भूमिकालाई थप चुल्याउने जिम्मा दुर्लभको काँधमा छ। भक्तपुरवासीले हरेक चुनावमा माया गरेको दल हो पनि काङ्ग्रेस। तर पछिल्लो संसदीय मात्र नभई सबै तहका निर्वाचनमा काङ्ग्रेस कमजोर बन्यो मत परिणाममा। त्यसैले पनि भक्तपुरमा काङ्ग्रेसको पुरानो साख फर्काउने र काङ्ग्रेसलाई पुनः भक्तपुरवासीको मन मुटुमा राख्न दुर्लभले भूमिका थप खेल्नुपर्ने पक्ष टटकारो छ।
जसले साँच्चीकै राजनीति, जसले राजनीतिले व्यवसाय अथवा व्यापार बनाउँदैनन्, अहिले त राजनीति भनेकै बिना लगानीको व्यापार देखिरहनु भएको छ तपाईँले। अघि बिहान मात्रै कान्तिपुर पढेँ, 289% 20 दिन 289% दरले तरकारीमा मूल्य वृद्धि भएको छ। एकातिर यो पनि राजनीति हो, अर्कोतिर जसले सबै कुरा त्यागेर निरन्तर रूपमा लाग्दै गर्दा पनि खुसी हुने त्यो पनि राजनीति हो। मैले चाहिँ ठ्याक्कै मैले चाहिँ राजनीतिलाई व्यवसायीकरण अथवा व्यापारीकरण गर्नु हुँदैन भन्ने त्यो लागेको छ। राजनीतिको सबैभन्दा सुन्दर पक्ष भनेको राजनीतिमा लाग्दै गर्दा म सरकै मेरा धेरै साथीहरू अरबपति छन्, तथापि मलाई त्यो अरबको भन्दा म जुन घमण्ड गरे होइन, म जुन स्ट्याटसमा छु नि, म अस्ति डेनमार्क पुगेँ, सायद राजनीतिको सबभन्दा सुन्दर पक्ष सबै साथीभाइले रेस्पेक्ट गर्ने। मैले भने मैले त्यो डेनमार्क पुगेपछि मैले साँच्चीकै राजनीतिमा लागेर सार्थकता त्यहीँ पाएँ। मैले त्यहाँ केही कुनै खालको केही गर्नै परेन, साथीहरू एयरपोर्टसम्म लिन आउनुभयो, काहीँ केही भने कसका बस्ने कसका खाने मात्रै धेरै साथीहरू छन्। हामीले आर्जेको चाहिँ के छ नि सबभन्दा ठुलो सम्पत्ति यही हुँदो रहेछ। यो यही सुन्दर पक्ष हो। मलाई लाग्छ राजनीतिमा लागेर धेरै मान्छेहरू दुःखी छन्, पद पाएन भनेर धेरै दुःखी छन्। मलाई लाग्छ जिन्दगीमा सबैभन्दा राजनीति गर्दै गर्दा भोकै मर्नु पर्दैन जस्तो लाग्छ मलाई। मैले राजनीतिमा विद्रोह गर्दै गर्दा यत्रो पार्टीभित्र लगानी गरियो, सारा गरियो, सबै कुराहरू, सबै पैसादेखि सारा कुराहरू छोडियो। मैले यो पार्टीभित्र विद्रोह गर्नु भनेको पार्टीको मूल्य मान्यता र आदर्शको विपरीत रहन्छ। ठिकै छ, पार्टीमा लाग्दै गर्दा टिकट पाउँदै गर्दा मन्त्री बनेला, भोलि प्रधानमन्त्री बनेला, त्यो ठुलो कुरा छैन। तर के छ भने पार्टीभित्र एउटा अनुशासित कार्यकर्ताको रूपमा पनि म बसेको छु। म सन्तुष्ट छु राजनीतिमा लाग्दै गर्दा। सायद केही बन्ने कुरा बनिन्छ जस्तो लाग्छ मलाई। बन्ने कुरा हुन्छ नि, अब अहिले त राजनीतिमा यो चाहिँ मन्त्री बनिहालोस्, आमाले मलाई कहिले पनि कुनै खालको यो बनोस् भनेर आशीर्वाद दिनुभएको छैन। म राजनीतिमा हुँदै गर्दा कुनै पदमा छुइनँ, जिल्लाको सभापति छु, म सन्तुष्टै छु। लाग्दै गर्दा कुनै दिन केही बन्ने, अब आफ्नो लागि नभए पनि अरूको लागि पनि बन्नुपर्ने रहेछ। अब यो राजनीति भने यस्तो कुरा रहेछ। म राजनीतिमा मेरो यात्रा जहाँसम्म छ म सन्तुष्टै छु। म जतिको मान्छे भक्तपुरमा काङ्ग्रेसको सभापति बने, मभन्दा धेरै अग्रज, मभन्दा धेरै सिनियर, जेल नेल भोग्नु भएको 20औं वर्ष प्रवासमा बसेको मान्छे आदरणीय मेरा नेताहरू पनि हुनुहुन्छ। त्यो ठाउँमा भक्तपुर जस्तो ठाउँमा म अहिले काङ्ग्रेसको सभापति बन्दै गर्दा रहँदै गर्दा म सन्तुष्टै छु। तर अब राजनीति एउटा निरन्तर यात्रा हो, एउटा गन्तव्यमा पुगिन्छ।
आफैले एउटा राजनीतिक हैसियत बनाएको र पछि छोराले पनि यही बाटो अँगालेर मुलुककै प्रतिष्ठित दलको जिम्मेवार व्यक्ति बनेकोमा आमा अम्बिका पनि खुसी छिन्। राजनीति पेसा नभई सेवा ठान्नेहरूले वास्तवमा देशलाई विकास र समृद्धिको मार्गमा अघि बढाउन सक्छन् नै। देशको सपना काङ्ग्रेसले नै पूरा गर्छ भन्ने दावी गर्न पछि नपर्ने दुर्लभ मुलुकले कुनै न कुनै समृद्धिको यात्रा कोर्नेमा पनि विश्वस्त छन्। राजनीतिमा लागेर मुलुक बनाउनु घर होइन भन्ने आदर्श बोकेकी आमा अम्बिकालाई हाम्रो नमन। मुलुकलाई प्रजातान्त्रिक मार्गमा विचलित हुन नदिई जनताको हरेक अधिकारको रक्षाका लागि सदैव समर्पित रहने अठोट बोकेका भक्तपुर काङ्ग्रेसका सभापति दुर्लभ थापाका आगामी पाइलाहरू सफलताले चुमुन्, हाम्रो पनि शुभकामना। लक्ष्य ठूलो छ दुर्लभको पनि। हुन त राजनीति गर्नेहरूको गन्तव्य चान्चुने हुन्न पनि, तर उनले आफ्नो लक्ष्यलाई आमाको त्यही वाक्यसँग साधिरहेका छन्। राजनीति जनता र राष्ट्र सेवाका लागि। यही लक्ष्य लिएर अघि बढिरहेका दुर्लभलाई बाँकी यात्राको सफलताका लागि हाम्रो कामना र समाज र मुलुकको माया र उन्नतिमा सदैव समर्पित बनेकी आमा अम्बिका थापाप्रति हाम्रो नमन। आमा श्रृङ्खला आजलाई यति नै। अर्को साता अर्को एक फरक मातृत्व गाथाका साथ उपस्थित हुने नै छौँ। आमालाई सधैँ आदर गर्दै आफ्नो कर्तव्य पनि पूरा गर्नुहोला। म सरिता लामिछाने बिदा हुन्छु। नमस्कार।